नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, कहिले तपाईँले यो महसुस गर्नुभएको छ, जीवनमा सबै कुरा भएर पनि केही कमी भए जस्तो लाग्छ? तपाईसँग धेरै पैसा छ, धेरै साथीभाइहरू छन्, सफल पनि हुनुहुन्छ, तर पनि मनभित्र खाली खालीपन छ। त्यो खालीपनको कारण के हो थाहा छ तपाईँलाई? त्यो हो प्रेमको कमी। प्रेम यो दुई अक्षरले बनेको शब्द धेरै नै सानो छ, तर यसको अर्थ धेरै नै विशाल छ। प्रेमले मानिसलाई कमजोर होइन, बलियो बनाउँदछ। जब तपाईँ कसैलाई साँचो प्रेम गर्नुहुन्छ, तब तपाईँ उसलाई खुसी बनाउनका लागि आफ्नो सबै कुराहरू दिन तयार हुनुहुन्छ। जब तपाईँ आफ्नो परिवारलाई प्रेम गर्नुहुन्छ, तब तपाईँ कठिन परिस्थितिमा पनि हार मान्नुहुन्न। र जब तपाईँ आफ्नो सपनालाई प्रेम गर्नुहुन्छ, तब तपाईँ कहिले रोकिनु हुँदैन। आजको संसारमा मानिसहरू सफलताको पछाडि दौडिरहेका हुन्छन् अनि प्रेमलाई बिर्सिरहेका हुन्छन्। तर याद राख्नुहोस्, प्रेम बिना सफलता पनि अधुरो हुने गर्दछ। तपाईँ सफल त हुन सक्नुहुन्छ, तर खुसी भने हुन सक्नुहुन्न, किनकि साँचो खुसी प्रेमबाट मात्र आउने गर्दछ। एकपटक सोच्नुहोस् त, तपाईँ दुखी हुँदा कसले तपाईँलाई सम्झन्छ? तपाईँ असफल हुँदा कसले तपाईँलाई हौसला दिन्छ? त्यो हो प्रेम। प्रेमले कहिले तपाईँलाई एक्लो हुन दिँदैन। तर आजकल मानिसहरू प्रेम पाउन चाहन्छन्, तर दिन चाहँदैनन्। साँचो कुरा के हो भने प्रेम मागेर पाइँदैन, प्रेम दिएर मात्र पाइन्छ। यदि तपाईँले कसैलाई सम्मान दिनुभयो भने तपाईँले पनि सम्मान पाउनुहुनेछ। यदि तपाईँले माया दिनुभयो भने तपाईँले पनि माया पाउनुहुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफैलाई प्रेम गर्नुहोस्, किनकि जबसम्म तपाईँ आफू स्वयंलाई प्रेम गर्न सक्नुहुन्न, तब तपाईँ अरूलाई साँचो प्रेम दिन सक्नुहुन्न। त्यही भएर आफ्नो कमजोरीहरूलाई स्वीकार्नुहोस् अनि आफ्नो सपनामाथि विश्वास गर्नुहोस्, किनभने तपाईँ युनिक हुनुहुन्छ, तपाईँ स्पेसल हुनुहुन्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि जीवन छोटो छ, घृणा गरेर होइन, प्रेम गरेर बाँच्नुहोस्। आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्ना साथीभाइहरूलाई समय दिनुहोस् र आफ्नो सपनालाई पछ्याउन कहिले नछोड्नुहोस्, किनकि जहाँ प्रेम हुन्छ त्यहाँ शक्ति हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ आशा हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ जीवन सुन्दर हुन्छ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।